हेलो नमस्ते छोरले सम्पूर्णमा यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि हामी घुम्नको लागि जाँदैछौँ नयाँ ठाउँ माउन्ट टाकाओमा। त्यसको लागि चाहिँ हामीले दुईवटा ट्रेन स्टेसन चेन्ज गरिसक्यौँ अनि अर्को नयाँ लास्ट स्टेसनको लागि चाहिँ हामी गुगल म्याप गर्दै खोज्दै हिँडिरहेका छौँ। अनि हामीले फाइनल्ली ट्रेन पनि भेटाइसक्यो अनि हामी चाहिँ ट्रेनमा पनि बसिसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ।
डेस्टिनेसनको नाम भनिदेऊ न मलाई त आउँदैन। माउन्ट टाकाओ सान। माउन्ट टाकाओ सान जाँदैछौँ हामी चाहिँ। दुईजना साथीहरूसँग।
जाँदैछ मैले चाहिँ उपमा दिदीलाई भेट्नलाई। उपमा दिदीलाई भेट्नलाई जाँदैछ मैले चाहिँ।
अहिले बिहानको 7:30 भइसक्यो।
8 बजिसकेको छ।
8 बज्न थालिसकेछ।
ल अब हामी चाहिँ यो ट्रायलबाट जाने है। कुन trial?
कुनबाट?
We are going from this side, so we are following this red line from here to there, and our destination is over here.
So
Right. कति रमाइलो हुन्छ है गाइजहरू।
पछाडि पनि छ यता।
पछाडिको यो चाहिँ एट्र्याक्सन्सहरू हो, यो खानुपर्ने हुन्छ। यो चिज चाट हेर न।
यहाँ यस्तो पनि छ। घुम्न आउनु होला है त।
फाइनल्ली हामीले चाहिँ उपमा दिदीलाई भेटेर पनि हामीसँगै यात्रा गरिरहेका थियो। दिदीले चाहिँ पहिलेको भ्लग किन नहालेको भन्दै कम्प्लेन गरिराख्नु भएको छ।
हामी त्यो उता गएको बेलामा त्यत्रो भ्लग गरेको थिएँ होइन, 10 चोटि हेरिसकेँ मैले त्यो उसको च्यानलमा।
त्यो भ्लगै आएन।
आएको छैन के
यो चाहिँ स्योर आउँछ।
तिमीहरू उता गएको भ्लग।
Welcome to Chhama channel, YouTube channel.
सरू
सरू हेर न हौ, तिमी पनि यसरी घुमाएर खिच।
अङ्किताको कुरा सुनेर चाहिँ मलाई हाँसो लाग्यो, मोनिटाइज हुन्छ भन्दै सुनाइरहेको रहेछ। फाइनल्ली हामी चाहिँ लास्ट स्टेसनमा आइसक्यौँ। अब यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। यहाँ चाहिँ हामी बिहानको 9 बजीतिर आइपुगेका थियौँ, त्यही भएर मौसम चाहिँ एकदमै चिसो थियो, तर अलिअलि घाम पनि लागेको थियो।
चाहिँ सबजना ट्रेकिङ जानको लागि यस्तो यस्तो रेडी भइरहेछन्। हामी पनि यता रेडी छौँ।
हामी चाहिँ अब हामी जाँदैछौँ। स्वागत छ है सबजनालाई, स्वागत छ।
हामी चाहिँ होलिडेको छुट्टी पारेर घुम्न गएको थियो शनिबारको दिन, त्यही भएर होला यति धेरै मान्छेहरूको भिड थियो। त्यहाँ बाटोभरि नै यति धेरै मान्छेहरूको भिड थियो कि यति बिजी थियो, यति बिजी थियो। तपाईँहरू यहाँ भिडियोमा हेरेर पनि देख्न सक्नुहुन्छ।
Hello everyone, welcome to my YouTube channel. म चाहिँ यहाँ आइसकेपछि भिडियो स्टार्ट गरेको छु। हामी चाहिँ यहाँ आइसकेको छौँ माउन्ट टाकाओ।
के अरे
मसँग छन् सरू, सोमा, अङ्किता एन्ड उपमा दिदी। हामी चाहिँ जाँदैछौँ। कति धेरैजनाको भिड छ यहाँ हाइकिङको लागि।
हो दिदीले
हामी हाइकिङ जान लागेको ठाउँ चाहिँ यस्तो छ।
अन्त भने भयो भन्थेँ मैले
हेर्दै गर्नु होला, म देखाउँदै जानेछु। Ankita, are you excited?
I'm so excited, yes. अब हामी छिटै पुग्छौँ। छिटो होइन यार, 2 घन्टा, 2 घन्टा जानु, 2 घन्टा आउनलाई।
सायद 2 घन्टा, म्याक्सिमम 2 घन्टा।
रेडवाला
हामी चाहिँ यहाँ कुन बाटो जाने भनेर डिसाइड गर्दैछौँ। डिसाइड बाई अङ्किता थापा मगर।
मगर नानी मगर।
थापा छेत्री।
यो यहाँबाट जाने होला नि अब।
हामी कुन जाने हो? रातो बाटो?
रातोबाट दिदी, रातोबाट जाने हो क्या हामी अब?
ट्रेल 1 भने
हो,
यो सिधा हो कि क्या हो दिदी?
यो होइन र त्यो कुन हो र हामी अहिले आएको?
यही के हो कि यही हो जस्तो छ।
उताबाट नि हेरौँ।
ओ उता फोटो खिच्नुपर्छ क्या है। टुकुर टुकुर।
अङ्किता सर, हाम्रो रियल हाइकिङ सुरु भयो।
हेर यो सबै रुख रातो हुन्छ है पछि पछि नै आउनुपर्छ क्या हो।
नर्मली मैले चाहिँ जापानमा यो ढुङ्गाको मूर्ति जस्तोमा चाहिँ लुगा लगाइदिएको देखिरहेको हुन्छु, तर अहिलेसम्म चाहिँ थाहा पाएको छैन यो के हो भनेर। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला।
रियल हामी चाहिँ यसरी हिँड्दैछौँ है गाइजहरू।
त्यहाँ माथिबाट अहिले भ्यू वर्थ हुन्छ नि त।
यस्तो बुढाबुढी पनि हाइकिङ आइरहेको छ। अङ्किता चाहिँ अघि अघि हिँडिरहन्। वाउ,
दिदी आउनु न अगाडि।
दिदी त हिँड्नै सक्नु भएन कि क्या हो?
एउटा केही चौर दुईजना तिनजना भन्दा अगाडि आउनु।
दिदी अलि अगाडि आउनु, यो बुढाबुढीको पछि पछि नहिँड्नु।
यहाँ बिचमा एक स्टेप जम्प जम्प हान्नु जम्प हो ल गुड हो, यतिकैमा हिँडौँ क्या अब।
त्यही त्यहाँ चाहिँ भगवान,
जाउँ जाउँ हामी अगाडि जाउँ के।
पनि यस्तो जापानको मन्दिर
यहाँ चाहिँ मन्दिर रहेछ,
बिचरा नमस्ते गर्ने है हामीले।
अनि त्यहाँ चाहिँ वाटरफल छ।
के भनेको बोल्नु न हौ।
हामी चाहिँ अब यहाँ ब्रेकफास्टको लागि रोकिरहौँ।
ओइ अझै उता उता माथि खोज्दा खोज्दा हामी त
खोला है, खोला
हामी चाहिँ बिहानै घरदेखि हिँडेका थियो। बाटोमा हिँड्दा हिँड्दै भोक लाग्छ भनेर अनि हामीले चाहिँ बेकरी आइटमहरू नास्ताको लागि लिएर आएको थियौँ। अनि त्यही नास्ताहरू खानको लागि यहाँ जङ्गलमा बसेर खाइरहेका थियौँ।
यसको बिरुवा
अनि साइडमा चियाहरू पनि थियो, तातो पानीहरू पनि थियो।
ग्लास निकाल्नु, ग्लास
चिया नास्ता खाइसकेर फेरि हामी आफ्नो गन्तव्यतिर लाग्न थाल्यौँ।
हो
हामी चाहिँ बल्ल आधा बाटो पनि पुगेको थिएनौँ, बल्ल सुरु हुँदै थियो। अनि नास्ता खायो, बस्यो।
भाँडा होइन
अब अझै पुग्नको लागि अझै हामीलाई टाइम लाग्दै थियो, त्यही भएर हामी चाँडो
के भयो रे?
ब्याग गोल्टे भयो।
चाँडो निस्क्यौँ।
हामी चाहिँ अहिले यहाँ आइसक्यौँ। बुढो बुढो मान्छेहरू पनि आउनु भएको।
होइन एउटै ठाउँबाट फर्किनु भयो तल नि यहाँ छोडेर जानुहुन्थ्यो।
हामी चाहिँ अहिले यहाँ हिँडिरहेको छौँ, एकदमै मजा पनि आइरहेछ। अनि यहाँ चाहिँ बुढो बुढो मान्छेहरू पनि
त्यो भ्लग नआउने भ्लग नआउँछ है छन्।
आउँछ कि दिदी? मलाई त्यो एडिट गर्न झ्याउ लागेर।
नेपाल पुगेर भए नि आउँछ के दिदी, टेन्सन नलिनु।
यस, मलाई त्यो होइन सुरुमा त्यो कामाकुराको जेपा त्यही भिडियो बनाएको, अहिले हेर्दा कस्तो रमाइलो लाग्छ।
नेपाल त माउन्ट एभरेस्ट चढ्ने होइन।
यो झन् त एक न कस्तो रमाइलोवाला छ होइन। अनि
तर यसरी बोलेर भिडियो बनाउन चाहिँ एकदमै सास।
किन हात समातेर हिँड्नुभएको?
गराउने भयो एक्लै हिँड्न सकेन हौ म त।
ओ my God, यस्तो ओल्ड ओल्ड मान्छेहरू हाइकिङ हिँडिरहन्, हामी त झन् किन नसक्नु होइन।
गएर म अगाडि जान्छु।
कस्तो भइरहेछ मा?
एक्साइटिङ हेर म कस्तो मजाले अब फ्याट लुज गर्नुपर्ने हुन्छ। हुन त म जहिले आइरहेको हुन्छु बिहान बिहान, अब यो त नर्मल हो मेरो लागि।
हो, हेर्दा नि त्यस्तै लाग्यो मलाई।
मेरो चाहिँ नर्मल हो है, नर्मल गाइस।
अङ्किता कस्तो भइरह?
रमाइलो भइरहेको छ मलाई। अब उकालो आयो, अब मलाई त गाह्रो हुन थाल्यो।
गाह्रो हुन्छ दिदी।
गाइस यति लन्च खानलाई म यत्रो हिँड्नु परिरहेको छ, चटपटे वाइन लन्च खानलाई कति गाह्रो भयो होला।
यहाँ छ सरू कस्तो भइरह यात्रा?
मलाई त एकदमै रमाइलो लागिरहेको छ।
अहिले हिँड्नु न,
अहिले हिँड्नु न, गाइडलाइन्स राखिदिएला है।
गएर पनि ट्राई हान्नु पऱ्यो भन्ला दिदी।
कस्तो राम्रो छ यार ठाउँ तपाईँहरू हेरेर। तर योभन्दा एकदमै राम्रो
गाइडलाइन्स अनुसार भएन।
केही भन्दा सबैको सबैको
ठाउँ माथि गएपछि देखाउने छु हजुरहरूलाई, हेर्दै गर्नु होला। बाई।
ल हेर्नु त्यो मान्छेले तपाईँलाई स्वागत मेरो त मन आएको घर ल।
कसले ल जाउँ। म त बेरोजगार भइसकेँ, मलाई त कहाँ कहाँ पठाइदिनु पठाइदिनु हो र, त्यो बिजी छैन त्यो। कसले हो?
यो चाहिँ हाम्रो बिहाइन्ड the scene हो है guys, for TikTok video and Facebook भिडियोको लागि यति धेरै मेहनत गर्नुपर्छ, नाटक गर्नुपर्छ हिँडेको जस्तो।
ए हामी लाइनमै
म लुगा लाउँथेँ नि त भिडियो यहाँ लाज लाग्छ।
हिँड्दै हुँदैन, राम्रो देखाएको त्यत्तिकै। ल गो, नहेर है क्यामेरामा।
मैले हेरेर आइसकेँ।
ल हेलो, मैले नि अब हेरेँ, अब के गर्नु?
हेर गाइस, म त हेर्दिनँ। नो नो नो, म त क्यामेरा पनि देखाएको छैन।
मोबाइल लिएर आऊ है अङ्कित आउँदा। मान्छेहरू मात्रै देखाएको छु होइन।
टुप्पोमा आइपुग्छ।
सबजना थकित।
हामी चाहिँ हिँडेर आधा बाटो पुगिसकेका थियौँ। अझै आधा बाटो हिँड्नुपर्ने थियो हाम्रो गन्तव्यसम्म पुग्नको लागि। जस यहाँ चाहिँ बाटोहरू चाहिँ राम्रो थियो, तलको अफरोड जस्तो थिएन। अनि हामी रमाइलो गर्दै रमाउँदै हिँडिरहेका थियौँ। यहाँदेखि चाहिँ धार्मिक स्थल जस्तो मन्दिरहरूको बाटो सुरु भएको थियो। अनि यहाँ चाहिँ कस्तो नयाँ नयाँ कुराहरू थियो। अनि जस हामी चाहिँ एक्सप्लोर गर्दै हिँडिरहेका थियौँ। अनि एकदमै रमाइलो पनि लागिरहेको थियो। अनि आज चाहिँ शनिबारको दिन भएको कारण कति धेरै मान्छेहरू घुम्न आउनु हुँदो रहेछ। अनि यति धेरै भिड थियो।
हामी चाहिँ यस्तो सिँढी सिँढी चढेर जान थालेछौँ।
टाढोबाट हेर्दा पो नजिकमा त देख्दै देख्दैन रहेछ सिँढी नै।
माथि त
नहेरिकन हिँड्ने हो, मैले बोकेर आउने हो।
नहेर है, नहेर। हो लास्टमा आउने
नबोके नि हुन्छ, फेरि पछि निहुँ।
बोकौँ।
यहाँ चाहिँ अचम्मको कुरा के थियो भनेपछि कारको बोर्डमा जापानिज कान्जीमा चाहिँ लेखेर पुरै टाँसिएको थियो। यति लामो लाइन थियो यसको चाहिँ, तर यसमा के थियो के भन्ने चाहिँ केही नै थाहा भएन। जस अचम्मको थियो।
एउटा बनाउँछु अनि यो चाहिँ जापानको राजा हुनुपर्छ।
紅葉があるか始まるか。
ओ बल्ल भेटे, my God. यता मन्दिरबाट यता आइसक्यो।
फेरि मन्दिर मात्रै हो जस्तो छ यार यो त।
हामी यस्तो बाटोमा हिँडिरहेको छौँ है साथीहरू। अहिले चाहिँ ठिक छ, अघि नै चाहिँ गाह्रो भएको थियो, अहिले चाहिँ शीतल नै भए, हिँड्न नै सजिलो भए, किनकि बाटो पनि सजिलो छ अहिले। फेरि हामीलाई सिधै तल झारिदिन्छ क्या हो। कस्तो पुरानो पुरानो रुखहरू पनि छ यहाँ। अह फाइनली हामी यहाँ आइसक्यौँ। यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँ।
माउन्ट टाकाओको फाइनल डेस्टिनेसन चाहिँ यहीँनिर हो, जहाँबाट यति राम्रो भ्यूहरू देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो मैले देखाएको भ्यू चाहिँ पुरै डाँडै काँडा, यति टाढा टाढासम्मको डाँडा काँडाहरू देखिन्छ भने अलि यताको साइडबाट चाहिँ जुन अलिकति अघिको क्लिपमा तपाईँले देखिसक्नु भएको छ, जहाँबाट चाहिँ बजारै बजार, घरै घर देखिन्छ। तर यहाँ आजको मौसम चाहिँ अनक्लियर भएको कारण चाहिँ तपाईँहरूले अलि राम्रोसँग क्लियरली देख्न पाउनु भएको छैन, तर यस्तो राम्रो भ्यू देखिएको छ।
हामी चाहिँ यहाँ अहिले चटपटे बनाउँदैछौँ।
चटपटे, हाम्रो चटपटे।
चटपटे भाइ सरुम सोमा। यता चाहिँ वाइन।
सबैलाई बराबरी हो है, कसलाई धेरै कसलाई थोरै होइन फेरि।
यो चाहिँ पुरै पिकनिक स्पोट जस्तो ठाउँ रहेछ, जहाँ चाहिँ बसेर खानु मिल्ने अनि मान्छेहरूले पुरै खानेकुराहरू लिएर आफै पकाउँदै खाँदै अनि कसैले चाहिँ घरमै पकाएर लिएर खानु पनि मिल्दो रहेछ। अनि हाम्रो साइडमा चाहिँ एउटा सानो ठाउँ थियो, त्यही भएर त्यहाँ एकजना बाजे आएर त्यहाँले चाहिँ के के पकाएर खाइराख्नु भएको थियो। अनि हामीले चाहिँ चटपटेहरू खायौँ।
सुर्र हावा चलाएको।
मैले त जानु नै भएन भने होइन।
बसिरहेपछि गाउँ।
सरुको चाहिँ किन त्यहाँ राखेछ? सरुको आउन बाँकी छ।
कोचिरा
कुचिरा कसो?
ल साथीहरू खाए ल।
खाए ल। इतादाकिमासु।
इतादाकिमासु।
ए चल्यो चल्यो है।
त्यहाँ
खानासाना खाइसकेर यहाँ चाहिँ गोमी रेडी छ। अनि अब हामी चाहिँ जानुलाई रेडी हुँदैछौँ।
दिजु हो त्यो दिनु त मलाई ठुलो।
यहाँ चाहिँ कति धेरै मान्छेहरूको भिडभाड छ। यता रमाइलो गरिरहेछन्।
ऐना पनि दिनु न।
हेलो अङ्किता एन्ड उपमा सान, तपाईँहरूलाई कस्तो लाग्यो?
हेलो, एकदमै रमाइलो।
एकदम निन्द्रा लाग्यो मलाई त खाएर
होइन, मलाई त रमाइलो लाग्यो, अहिले त जाडो भइरहेछ।
यहाँ आएर चाहिँ कतिको खुसी हुनुहुन्छ? कस्तो लाग्यो ठाउँ?
तिमीहरूलाई भेट्न पाएर म त लास्टै गदगद छु रे।
नेपालको माउन्टेन नचढे पनि जापानको माउन्टेन चढेको पहिलाचोटि। ल
त्यस रमाइलो भयो है। यो त माउन्टेन होइन, यो त पहाड चढे जस्तो भयो हामीलाई।
यो त मेरो घर पनि यतै छ होला है, घर उता गए पनि।
चोमा लिपस्टिक लाउँदै कस्तो लाग्यो तिमीलाई?
यस नानी, म त एकदमै एकदमै खुसी लागिरहेको छ होइन गाइस।
What नानी?
मैले चाहिँ अब के भन्न लागेको थिएँ भनेदेखि यो ठाउँ चाहिँ एकदमै राम्रो छ, रमाइलो पनि छ, प्लस होइन ए नेपालै राम्रो छ तर यो भन्दा चाहिँ नेपालको त्यो गुन्डोबाट देखिने भ्यू जस्तै हो।
रमाइलो लाग्यो। सरी, तिमीलाई कस्तो लाग्यो?
मलाई कस्तो भन्नु, जे होस् हामी सबैजना होइन सँगै उ गर्न पायौँ, खायौँ, रमाइलो गऱ्यौँ, हिँड्दै उ गर्दै आयौँ होइन, एकदमै रमाइलो लाग्यो।
येलो जमजम हामी त्यहाँ नाच्दिनँ।
तर नेपाल जस्तो चाहिँ हुँदै हुँदैन रहेछ।
नेपाल जस्तो छैन कि, तर हामीलाई यो माउन्टेन भनिरहेको छ, तर माउन्टेन नै छैन है। नेपालको पहाड चढे जस्तो फिल भइरह।
यस्तो के अब नेपाललाई त कसैले बिटै गर्न सक्दैन क्या त्यो।
देखिरह।
No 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 no.
Nothing can beat Nepal bro.
हामी आयौँ, रमाइलो लाग्यो, रमाइलो भयो।
छमालाई तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदमै खुसी लाग्यो, मतलब माउन्टेन चढ्न पायो होइन।
किन?
फर्स्ट टाइम जापान आएर हेर्दै गर्नु होला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिँदै गर्नु होला। अब चाहिँ म सायद अब इन गर्छु होला भ्लग। यदि हामीले पछि केही नयाँ कुरा गऱ्यौँ भने चाहिँ तपाईँहरूलाई देखाउने छु।
ल है त हामीलाई पनि देखाउँ ल। ल बाई बाई।
Bye bye.
फर्कने बेला हामीले आइसक्रिम पसल देखेर आइसक्रिम पनि खायौँ। अनि त्यहाँनिर चाहिँ कति धेरै पसलहरू थियो, पसलहरू एक्सप्लोर गर्दै एउटा दुईवटा सामान किनेर फर्कियो हाम्रो स्टेसनतिर।
अब हामी चाहिँ यहाँ आइसक्यौँ, फर्किँदैछौँ। Bye bye. अब चाहिँ हामी ट्रेन
यहाँ चाहिँ हामीले माथि बाँकी भएको खानेकुराहरू खाएर सिद्धाएर अनि हामी चाहिँ स्टेसनतिर लाग्यौँ।
अब चाहिँ हामी फर्किँदाखेरि चाहिँ यस्तो अँध्यारो भइसकेको थियो। हामी चाहिँ ट्रेन कुरिरहौँ यहाँ। आया,
ट्रेन कुरिरहँदै।
ट्रेन कुरिरहेको छौँ। अब 2 घन्टा जति लाग्छ होला हामी रुम पुग्नको लागि। कस्तो राम्रो देखिरहेको यार बाहिर। Thank you so much everyone for watching
My YouTube channel, like, don't forget to share, like and subscribe
my YouTube channel. Thank you so much for supporting.
and comment also.
अब चाहिँ हामी अर्को भ्लगमा भेट हुने आशा गर्दै बिदा हुन्छु। Bye bye.
Bye bye, sayonara.
Sayonara.